नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। मध्यपूर्वमा चर्किएको युद्धले नेपाली श्रमिक समेत प्रभावित। 30 लाख नेपालीको सम्भावित उद्धार गर्न सरकारले थाल्यो पूर्व तयारी। हालसम्म 15 नेपाली घाइते। मध्यपूर्वको रोजगारी गुम्ने चिन्ता।
समानुपातिक सांसद छान्न दलहरूलाई 3 दिन समय दिने निर्वाचन आयोगको तयारी। 33% महिला अनिवार्य हुनुपर्ने। निर्वाचनमा भाग लिएका मध्ये 51 दलले थ्रेसहोल्ड कटाउन सकेन।
नेपालमा वायु प्रदूषण न्यूनीकरण गर्न विश्व बैंकले दियो करिब 7 अर्ब सहुलियतपूर्ण ऋण। उद्योगबाट निस्कने हानिकारक उत्सर्जन कम गर्ने लक्ष्य। उच्च जोखिममा रहेका ठाउँमा परियोजना लागू हुने।
अमेरिका र इजरायलसँगको युद्ध चर्किएपछि हर्मुज जलमार्गमा इरानको अवरोध, व्यावसायिक पानी जहाजमा आक्रमण, विस्फोटक पदार्थ बिछ्याउने 16वटा इरानी जहाज अमेरिकी सेनाद्वारा ध्वस्त।
र आईसीसी T20 विश्वकपको पुरस्कार वितरण। उपाधि विजेता भारतले पायो सर्वाधिक 26.5 लाख अमेरिकी डलर। नेपाललाई पनि 3.5 करोड पुरस्कार प्रदान। अब समाचार विस्तारमा। निर्वाचन आयोगले समानुपातिक सांसद छान्न दलहरूलाई 3 दिन समय दिने तयारी गरेको छ। निर्वाचन आयोगले दलहरूले प्राप्त गरेको मतका आधारमा कुन दलले कति सिट पाउने भनेर तय गर्छ। त्यसअनुसार राजनीतिक दलले यसअघि निर्वाचन आयोगमा बुझाएको समानुपातिक तर्फको बन्द सूचीबाट नामहरू सिफारिस गर्नुपर्छ। फागुन 21 को निर्वाचनका लागि दलहरूले गत पुस 13 र 14 गते निर्वाचन आयोगमा समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची बुझाएका थिए। 275 सदस्यीय प्रतिनिधि सभामा 165 जना प्रत्यक्ष निर्वाचित भएर आउँछन् भने 110 जना समानुपातिक तर्फबाट निर्वाचित हुन्छन्। निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेले दलहरूले पाएको सदर मतको आधारमा समानुपातिक तर्फको सिट तय हुने बताउनुभयो।
सदर मतको 10% भन्दा बढी मत प्राप्त गर्नुहुन्छ उहाँहरूको जमानत फिर्ता हुन्छ पछि। तर 10% सदर मतको 10% भन्दा कम मत प्राप्त गर्ने उम्मेदवारहरूको चाहिँ जमानत जफत भन्ने हुन्छ, त्यो जमानत फिर्ता गर्न पर्दैन, फिर्ता हुँदैन। यसरी यो कानुनमा भएको व्यवस्था बमोजिम फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ केही उम्मेदवारहरूको जमानत जफत पनि भएको छ। त्यसमा चाहिँ 2890 जना उम्मेदवारहरूको जमानत जफत भएको छ।
निर्वाचन आयोगले करोडौं रकम खर्च गरेर मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरे पनि फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा बदर मतको प्रतिशत उल्लेख्य देखिएको छ। विशेष गरी प्रत्यक्षतर्फ पहिलो हुने निर्वाचित हुने प्रणाली 5% भन्दा बढी मत बदर भएपछि निर्वाचन आयोगले यसलाई गम्भीर रूपमा लिएको आयोगका अधिकारी घिमिरेले बताउनुभयो। सर्वोच्च अदालतले रासपा सभापति रवि लामिछानेको मुद्दा फिर्ता लिने निर्णय विरुद्धको रिट निवेदनमाथि आगामी आइतबार सुनवाई थाल्न आदेश दिएको छ। न्यायाधीशहरू सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको इजलासले उक्त निवेदनलाई नियमित सुनवाईका लागि पेश गर्न आदेश दिएको हो। सुनवाई सुरु भएको 2-3 दिनमै सर्वोच्च अदालतले आफ्नो आदेश सुनाउनेछ। महान्यायाधिवक्ता सबिना भण्डारी बरालले रवि विरुद्ध पेश भएको आरोपपत्र संशोधन गर्ने र त्यस क्रममा संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिन सरकारी वकिलहरूलाई निर्देशन दिनुभएको थियो। त्यो निर्णय विरुद्ध सर्वोच्च अदालतमा 3 छुट्टा छुट्टै रिट निवेदन दर्ता भएका थिए। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता आभास रेग्मी सहित 3 जना र युवराज पौडेलले निवेदन दर्ता गरेका थिए। राष्ट्रिय सभामा नेपाली कंग्रेसका सांसद जितजङ बस्नेतले पार्टी सभापति गगन कुमार थापाको राजीनामा माग गर्नुभएको छ। आज सिंहदरबारमा बसेको पार्टीका राष्ट्रिय सभाका बहालवाला सांसद र नयाँ सांसदहरूबीचको परिचय सहितको अन्तर्क्रिया कार्यक्रमपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले विशेष महाधिवेशनकै कारण पार्टीले निर्वाचनमा लज्जास्पद हार बेहोर्नु परेको जिकिर गर्दै सांसद बस्नेतले सभापति थापाले पदबाट राजीनामा दिनुपर्ने तर्क गर्नुभयो। उहाँले पार्टीको विशेष महाधिवेशनको औचित्य पनि समाप्त भएको उल्लेख गर्नुभयो। सांसद थापाले कंग्रेसले जनताले दिएको म्यान्डेटलाई स्वीकार गर्दै अघि बढ्ने पनि बताउनुभयो।
एकदम हारेको छौँ, जनताले नपत्याएको स्थितिमा छ, फेरि उठ्नु छ। जनताको पूर्ण विश्वास लिएर राम्रा कामहरू थालनी गरेर जनताका विश्वासहरूलाई आत्मसात गरेर अगाडि बढ्नु छ। पार्टीमा व्यथितिहरू भएका थिए, भएका छन्, त्यो व्यथिति हटाएर पार्टी फेरि अगाडि बढ्नु छ र जनताले जुन म्यान्डेट दिएको छ त्यो स्वीकार्य छ। त्यही म्यान्डेट अनुसार हामीले राम्रो काम गर्दै जानुपर्छ।
नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले कंग्रेस मानिस मासिन लागेको नभई अब उठ्ने बाटोमा लागिसकेको दावी गर्नुभएको छ। पार्टी अब उठ्ने बाटोमा लागिसकेको दावी गर्नुभएको हो। पार्टीको वर्तमान दुरावस्था र भविष्यका बारेमा पत्रकारहरूले राखेको प्रश्नको जवाफ दिँदै उहाँले कंग्रेसले इतिहासमा यस्ता अप्रत्याशित परिणामहरू पहिले पनि भोगेको स्मरण गर्नुभयो।
पुराना दलहरू सबैको हैसियत उस्तै उस्तै देखिन्छ, काङ्ग्रेसको, एमालेको, माओवादी अहिले हुँदै नेपाली कम्युनिस्ट पार्टी बनाएका छन् प्रचण्डजीहरू होइन। त्यसै मधेस केन्द्रित दलहरू सबैको, पुराना दलहरूको सबैको लागि एउटा अप्रत्याशित नै जस्तो देखिन्छ। तथापि अहिले निर्वाचित भएर आउने जो राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ, बन्नुभएको छ, उहाँहरूले देशको हितमा, जनताको हितमा कति राम्रो कामहरू गर्नुहुन्छ त्यसमा धेरै कुरा भर पर्छ नि त। अब।
राष्ट्रिय सभा सदस्य ललितजङ शाहीले प्रतिनिधि सभाबाट पारित भएर आएका विधेयक तथा ऐनहरूलाई राष्ट्रिय सभाले नरोक्ने बताउनु भएको छ। उहाँले सामान्य विधेयक तथा ऐन निर्माणमा राष्ट्रिय सभाले प्रतिनिधि सभालाई सहयोग गर्ने बताउनुभयो।
अब बाँकी समाचार। चुनावमा बाजी राखेर भाइरल बन्ने र अन्टसन्ट बोलेर ट्रोल बनेकाहरू अहिले विलखबन्दमा परेका छन्। झापा क्षेत्र नम्बर 5 मा बालेन शाह निर्वाचन लड्ने चर्चा भएसँगै विभिन्न अड्कलबाजी हुन थालेका थिए। कसैले बालेनले जित्ने दावी गरेका थिए भने कसैले केपी शर्मा ओलीले जित्ने ठोकुवा गरे। त्यति बेला बालेनले जिते कान काट्ने, गाउँ छोड्नेदेखि खसी बाजी राखेर सञ्जालमा भाइरल बनेकाहरूमध्ये कतिले ती बाचा पूरा गरे त? एक रिपोर्ट।
चुनावको जरोले मानिसलाई कतिसम्म उक्साउँछ भने आवेग र उन्मादमा आएर उनीहरू जे पनि बोल्न तयार हुन्छन्। चुनावको रापतापमा सस्तो लोकप्रियता कमाउन र आफ्नो पक्षको उम्मेद्वारलाई उचाल्न अन्ट सन्ट बाचा गर्नेहरू अहिले आफ्नै बोलीको पासोमा परेका छन्। आफ्नै बोलीका कारण बिलखबन्दमा परेका उनीहरूको मत परिणामले घमण्ड मात्र तोडेन, सामाजिक सञ्जालको अदालतमा उनीहरूलाई कठघरामा उभ्याएको छ। तिनैमध्ये एक हुन् स्याङ्जा चापाकोट स्थायी घर भएकी रेणुका बराल। काठमाडौँको कलङ्की स्थित खड्का गाउँको डेरामा दुई छोरा छोरी र श्रीमानसँग बस्दै आएकी रेणुकाको तरकारी र किराना पसल छ। उनले बालेन शाहले झापा 5 मा जिते आफूले कान काट्ने बाचा गरेकी थिइन्। उनले बालेनले चुनाव जिते टिचिङ अस्पताल गएर दुईवटै कान काटेर टाँका लगाउँछु भन्ने अभिव्यक्ति दिएकी थिइन्। त्यस्तै उनले आफ्नो कानका सुन बालेनलाई दिने दावी गरिन्।
ल बालनको बारेमा
बालेनको बारेमा, बालेनले जित्यो भने झापामा त्यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
झापामा साँच्चै हो नि, रियल हो नि?
साँच्चै हो, लाइभमै आऊ।
ल है,
यो सुन पनि मैले बालेनलाई नै दिन्छु, बालेन पार्टीलाई दिन्छु।
हो जित्यो भने ल दिदी।
जित्यो भने केपी बाले जित्नुहुन्छ। फेरि अरू कुरा नि भन न, केपी बाले जित्नुहुन्छ।
कसरी किन भन्नुभयो त्यसरी?
केपी बालेन जब काठमाडौँ राजधानी विकास गर्न नसकेर उहाँ केपीलाई हराउँछु भनेर अर्का आफ्नो ठाउँमा विकास गर्न आएर केपीको उहाँ झापामा गएर विकास गर्छ त्यसले।
रेणुका एमालेकी समर्थक हुन्, तर यो दलमा लागे बापत उनले कुनै लाभको पद पाएकी छैनन्। उनका बुबा 2054 सालमा एमालेबाट गाविस अध्यक्ष बनेका थिए। बाल्यकालदेखि नै उनी कंग्रेस र एमालेको राजनीतिक प्रतिस्पर्धा देख्दै हुर्किन्। पछिल्ला वर्षहरूमा माओवादी द्वन्द्वको समयमा उनको परिवारले खुबै हैरानी झेल्यो। राजनीतिसँग जोडिएको परिवारमा हुर्किएकाले रेणुका आफ्ना कुरा राख्न नहिचकिचाउने स्वभावकी बनिन्। झापा 5 को नतिजा आएपछि उनलाई झनै अप्ठ्यारो पर्न थाल्यो। एमाले अध्यक्ष ओलीलाई करिब 50,000 मतले बालेन्द्र शाहले हराएपछि चुनावका दिन खिचिएको भिडियो फेरि सामाजिक सञ्जालमा फैलिन थाल्यो अनि फेरि सुरु भयो डिजिटल स्पेसमा उनीमाथि खिसिट्यौरी, अपमान र धम्कीको वर्षा। उनको तस्बिर प्रयोग गरेर दर्जनौं मिमहरू बनेका छन्, दर्जनौं भिडियो बनेका छन् र केहीले त उनलाई सजाय दिनुपर्ने वा जहाँ भेट्यो त्यहीँ कान काट्नुपर्ने जस्ता तर्क गरेका छन्। कतिपयले भने उनले माफी माग्नुपर्ने शर्त राखेका छन्। उनलाई गाली गर्ने र उनको पछि लाग्नेहरूमा केही जेन्जीहरू छन्, केही युवाहरू छन्, केही पढे लेखेका मानिसदेखि सामाजिक सञ्जालका कैयौं इन्फ्लुएन्सरहरू पनि छन् अनि छन् देशभित्र रहेका र देश बाहिर बसेकाहरू पनि। त्यस्तै अहिले सामाजिक सञ्जालको आक्रमणमा परेका अर्का व्यक्ति हुन् इलामका जगत नेम्वाङ। उनले पनि हर्क साम्पाङ र बालेन शाहले नजित्ने र यदि यी दुई व्यक्तिले जिते इलाम जिल्ला नै छोड्ने प्रतिज्ञा गरे।
माटोले म यति सिट त होइन, एउटै सिटै ल्याउँदैन,
होइन होला,
ल्याउँदै ल्याउँदैन। माटोले कुनै सिटै एउटै ल्याउँदैन, ल्याउँदैन।
कहाँ त्यसो भन्नुहुन्छ तपाईँ? माटोको त एकदम राम्रो छ त ऊ।
होइन, माहौल त छ नि, हिँड्दा त्यति जुलुस नाराले मात्रै हिँड्दैन।
अब त्यस्तो राम्रो राम्रो जितेन्द्र राई अनि के अरे अनि हर्क साम्पाङले त जित्नुहुन्छ होला नि त।
हर्क साम्पाङले त झन् जित्यो भने त इलाम जिल्लै छोड्छु म,
ल, हर्क साम्पाङले जित्यो भने तपाईँ इलाम बजार छोडिदिने।
छोडिदिन्छु।
तर हर्कले सुनसरी 1मा र बालेनले झापा 5मा जिते। यो नतिजा आएपछि आफ्नै बोलीका कारण चेपुवामा परेका जगतले आफू बस्दै आएको इलाम जिल्ला छोडेका छन्।
ल, धेरैले गाली गर्नुभयो उहाँलाई फेसबुकमा। उहाँले चाहिँ केपी ओलीले हार्नुभयो झापा 5बाट भने म इलाम जिल्ला छोड्छु भन्नुभएको थियो र उहाँले त्यो बाचा पुरा पनि गर्नुभएको छ। उहाँले आफ्नो आफन्तलाई पाँच थरदेखि बोलाइसक्नु भएको छ र
म लिन आइरहेको छु। मेरो दाइले अब त्यस्तो बोलिहाल्नु भएछ।
उहाँ
अब तपाईँहरूले उहाँको कमिटमेन्ट पुरा गरेपछि गाली चाहिँ बन्द गर्नुपर्छ है सबैजनाले।
पाँच थरदेखि
राजनीति आदेश हो, बोलिहालिन्छ।
उहाँले आज पुरा गर्दैन उहाँलाई लिन आउनु भएको छ र उहाँले सुरक्षित साथ पुर्ख्यौली घर कुन ठाउँ भन्नुभयो?
चिलिङदेन 5 चिलिङ
चिलिङदेन हाम्रो।
पाँच थर चिलिङदेन आउँदै हुनुहुन्छ। उहाँलाई उहाँ पाँच थरमा पनि स्वागत गर्न सक्नुहुन्छ।
पुर्ख्यौली गाउँ लागेको है। ल।
ल, राम्ररी जानु है।
त्यस्तै काठमाडौँ तारकेश्वर नगरपालिका 5 का रामकृष्ण नेपालले बालेनले झापा 5बाट जिते 30,000 रुपैयाँ बराबरको खसी दिने बाचा गरे।
यो झुटा कुरा होइन। बालेन शाहले झापा 5बाट जित्यो भने 30,000 खसी मैले दिने भाइ।
नामसहित परिचय भन्नु ल।
रामकृष्ण नेपाल, तारकेश्वर 5।
ल ल, डन भयो ल।
यसरी बालेनले जिते 30,000को खसी दिन्छु भनेका रामकृष्णले आफ्नो बाचा पुरा गर्दै खसीको सट्टा दृष्टिविहीन बालबालिकालाई 30,000 रुपैयाँ सहयोग गरेका छन्। रामकृष्णले सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै खुसीको अवसरमा पशु बलि दिनुभन्दा सामाजिक कार्यमा सहयोग गर्नु उपयुक्त ठानेर रकम सहयोग गरेको बताएका छन्। नागरिक मात्रै होइनन्, चुनावका बेला अन्ट सन्ट बोलेर भाइरल बनेका नेताहरू समेत ट्रोलको शिकार बनेका छन्। मेरो नेताले चुनाव नजिते आत्मदाह गर्छु अथवा फलानु नेताले चुनाव जिते कान काटेर फाल्छु, जिल्ला छोड्छु लगायतका अभिव्यक्ति सार्वजनिक भए। बोल्नेले एउटा भावना र आवेगमा बोले, उनीहरूलाई मत परिणामले जवाफ दिइसकेको छ। तर नेपालीहरूलाई बाचा गरेका कुराहरू वास्तविकतामा चाहिएको छ। नेपाली कंग्रेसका नेता सुनिल शर्माले चुनावको मिति तय भएपछि फागुनमा कुनै हालतमा चुनाव नहुने ठोकुवा गरेका थिए। शर्माले ठोकुवा मात्रै गरेनन्, समयमा चुनाव भए राजनीतिबाट सन्यास लिन्छुसम्म भने। तर तोकिएकै समयमा शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न भयो।
फागुन 21 मा चुनाव भयो भने म राजीनामाबाट सन्यास लिन्छु।
सर्लाही 4मा नेपाली कंग्रेसका सभापति गगन कुमार थापासँग चुनाव लडेका अमरेश कुमार सिंहले गगनले चुनाव जिते आफूले आत्मदाह गर्ने अभिव्यक्ति दिए। उनले मिडिया मार्फत नै आत्मदाहको घोषणा गरे। सञ्जालमा धेरैले अमरेशलाई आत्मदाह गर्न तयारी अवस्थामा रहन आग्रह गरेका भिडियो आउन थाले। त्यस्ता भिडियोले उनी कमजोर हुँदै गएको देखिन्थ्यो। उनी र उनकी श्रीमतीले चुनावी सभामा आत्मदाह गर्ने स्थिति आउन नदिन भन्दै मतदातासँग रुँदै भोट मागेको देख्न पाइयो। तर यसपटक रासोपाको समय बलियो थियो। अमरेशले 12,800 मतान्तरले गगनलाई हराए। अमरेश आत्मदाह गर्नबाट बचे। त्यसैगरी एमाले नेता सूर्य थापाले एक टेलिभिजन अन्तर्वार्तामा कस्ता कस्ता कहाँ गए, मुसाको छोरो आए भनेर बालेनमाथि कटाक्ष गरेका थिए। अर्का एकजनाले रेणु दाहालले चुनाव हारे, यो देशमा अर्को युद्ध हुन्छ भनेका थिए। यस्तै 20 देखि 25 हजार मतान्तरले केपी ओलीले जितेनन् भने मलाई कहाँ झुन्ड्याउने हो, झुन्ड्याउनुस् भनेका थिए। यसैगरी एकजना ज्योतिषीले फागुन 21मा चुनाव हुँदैन भनेर दावी गरेको भिडियो पनि यति बेला भाइरल छ। उनले तोकिएको मितिमा चुनाव भए आफ्नो घाँटी काट्ने अभिव्यक्ति दिएका थिए। उनको दावीलाई चुनौती दिँदै यति बेला सञ्जाल तातेको छ। फेसबुक र टिकटकभरि यस्तो अभिव्यक्ति दिनेहरूको फोटो र भिडियो भाइरल बनाइएका छन्। चुनावको समयमा सस्तो लोकप्रियता र भाइरल बन्ने होडबाजीमा जथाभावी बोल्ने प्रवृत्तिले अन्ततः व्यक्ति स्वयंलाई नै गिज्याएको छ। राजनीति र निर्वाचन भनेको भावना र उत्तेजनामा आएर गरिने सट्टेबाजी होइन, यो त जनताप्रतिको गम्भीर उत्तरदायित्व हो। सामाजिक सञ्जालको युगमा जे बोले पनि हुन्छ भन्ने भ्रम पाल्नेहरूका लागि अहिलेको यो साइबर दबाव गतिलो झापड साबित भएको छ। नेता हुन् या सामान्य नागरिक, बोल्नु अघि शब्दको तौल विचार नगर्ने हो भने आफ्नै बोली आफ्नै लागि पासो बन्छ भन्ने यो बलियो उदाहरण हो। चुनावले नेताहरूलाई त हार जितको परिणाम दियो दियो, तर आवेगमा आएर अन्ट सन्ट बोल्नेहरूलाई भने जिन्दगीभरि नबिर्सने महँगो पाठ पढाएको छ। अबको समाजले खोक्रो बाचा र हावादारी गफ होइन, जिम्मेवार अभिव्यक्ति र परिणाममुखी काम खोजेको छ। त्यसैले सस्तो चर्चाका लागि अन्ट सन्ट बोल्ने प्रवृत्तिबाट मुक्त हुनु नै समग्र समाज र लोकतन्त्रका लागि श्रेयस्कर हुनेछ।
अन्तरिम सरकारका परराष्ट्र मन्त्री बालानन्द शर्माले मध्यपूर्व लगायतका द्वन्द्वग्रस्त क्षेत्रमा रहेका लाखौं नेपाली नागरिकको सम्भावित उद्धारका लागि सरकारले पूर्व तयारी सुरु गरिसकेको बताउनु भएको छ। परराष्ट्र मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री शर्माले युद्धको समयमा मात्र नभई पूर्व योजनाका साथ काम गर्न मन्त्रालयको अगुवाईमा सिचुएसन सेन्टर स्थापना गरिएको जानकारी समेत दिनुभयो। मध्यपूर्वमा युद्ध भड्किँदा नेपाली नागरिकलाई किन तत्काल स्वदेश फर्काइँदैन भन्ने आम जिज्ञासालाई सम्बोधन गर्दै मन्त्री शर्माले श्रमिकहरूको मनोविज्ञान र बाध्यता रहेको बताउनुभयो। मन्त्री शर्माका अनुसार हाल औपचारिक रूपमा करिब 19 देखि 20 लाख र अनौपचारिक रूपमा समेत गर्दा 25 देखि 30 लाख नेपाली नागरिक विदेशमा रहेका छन्। यस सेन्टरले विदेशमा रहेका नेपालीहरूको नियमित अपडेट राख्ने, उनीहरू कुन अवस्थामा र कहाँ छन् भन्ने तथ्याङ्क सङ्कलन गर्ने र भोलि उद्धार गर्नुपरेमा आधार बेसको रूपमा काम गर्ने उहाँको भनाइ छ।
यो उद्धार चाहिँ नि हामी त्यहाँ काम गर्न गएको, लडाइँ लड्न गएको होइन, दुःख परेर काम गर्न गएको। त्यस कारणले दुःखमा पनि काम गरेर रेमिटेन्स पठाउँछु भनेर गएको हुनाले धेरैको मानसिकता चाहिँ फर्किने छैन, हुँदैन। फेरि नेपाल गयो भने फर्केर आउनुपर्छ भन्ने मानसिकता पनि छ। एकापट्टि त्यो छ भने अर्कोपट्टि चाहिँ नि यो नेपाल सरकारले 19-20 लाख औपचारिक रूपले, त्योभन्दा बढी अनौपचारिक रूपले गर्दाखेरि 25-30 लाख नागरिकलाई नेपाल फर्काउनलाई चाहिँ नि उद्धारको काम गर्नु पर्यो भनेदेखि यो नेसनल स्तरमा नै यो प्लानिङ भएको हुनुपर्छ।
मध्यपूर्वमा बढ्दो तनावका बीच 5000 नेपाली नागरिकले आफू असुरक्षित रहेको जानकारी सरकारी संयन्त्रमा टिपाएको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले पश्चिम एसियामा नेपाली नागरिकहरूको अवस्था अद्यावधिक विवरण सङ्कलनका लागि कन्सुलर सेवा विभागले सञ्चालनमा ल्याएको अनलाइन दर्ता प्रणालीमा 5000 बढी नागरिकले आफ्नो अवस्था असुरक्षित रहेको जानकारी गराएको उल्लेख गर्नुभयो। यस्तै युनाइटेड अरब इमिरेट्स युएईमा इरानको आक्रमणमा परेर हालसम्म 15 नेपाली घाइते भएका छन्। तीमध्ये 14 जना नेपाली उपचारपछि आफ्नो काममा फर्किसकेको परराष्ट्र मन्त्रालयले जनाएको छ। दुई तिहाई बहुमत नजिक पुगेको रासोपाका बालेन्द्र शाह अब केही दिनमै देशको प्रधानमन्त्री बन्दैछन्। यो सँगै शाह नेतृत्वको शक्तिशाली सरकारको गृहमन्त्री को बन्छ भन्ने चासो बढ्न थालेको छ। पार्टी सभापति रवि लामिछानेदेखि राजु पाण्डेसम्मले इच्छा देखाएको गृहको बागडोर कसले सम्हाल्नेछन्? एक रिपोर्ट।
अबको केही दिनमै देशको शक्तिशाली कार्यकारी पद अर्थात् प्रधानमन्त्री बन्ने तयारीमा छन् बालेन्द्र शाह। ऐतिहासिक 2/3 बहुमत नजिक पुगेको रासोपाले अब शाहको नेतृत्वमा एकल बहुमतको सरकार गठन गर्नेछ। विगतका गठबन्धन सरकारहरूले गर्दै आएको शक्ति बाँडफाँड र भागबण्डाको श्रृङ्खलालाई तोड्दै रासोपाले निर्धक्क 5 वर्ष स्थायी सरकार गठन गर्ने अवसर पाएको हो। यससँगै अब बन्ने शक्तिशाली सरकारको गृहमन्त्री को बन्छ भन्ने चासो पनि बढेको छ। प्रधानमन्त्री पछिको सबैभन्दा शक्तिशाली मन्त्रालय मानिने गृहको कमान्ड कसले सम्हाल्लान् भन्ने चर्चा हुन थालेको हो, जसमा पार्टी सभापति रवि लामिछाने, उपसभापति डीपी अर्यालदेखि राजु पाण्डे र सांसदमा निर्वाचित पूर्व प्रहरी अधिकारीहरूको नामलाई लिएर चर्चा परिचर्चा भइरहेको छ। पार्टीले संसदीय दलको नेता चयन गर्दै मन्त्री परिषद गठनको प्रक्रिया अघि बढाउने बताइरहँदा प्रधानमन्त्री बन्ने पक्कापक्की भएका बालेन शाहले आफ्नै तजबिजले मन्त्रीमण्डल गठन गर्लान् वा पार्टीको आन्तरिक छलफलबाट भन्ने चासो पनि छ। त्यसमाथि बहुसंख्यक व्यक्तिहरू गृहमन्त्रीको आकांक्षीका रूपमा देखा पर्दा बालेनको छनौटमा को पर्लान् र पार्टीको छनौटमा को पर्लान् भन्ने संशय पैदा भएको छ।
पहिला राष्ट्रपतिले संसद आह्वान गर्नु पर्यो। राष्ट्रपतिले संसद आह्वान गरिसकेपछि त्यहाँ संसदमा बहुमत प्राप्त दलको संसद दलको नेता छान्ने काम हुन्छ। अहिले तत्काल जनताले दिएको म्यान्डेट भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई हो। बहुमत प्राप्त पार्टी भए हुनाले उसले संसद दलको नेता छानेपछि बल्ल सरकार बन्ने प्रक्रिया अगाडि बढ्छ। औचित्य र आवश्यकताका आधारमा सानो र चुस्त बनाउने, किनकि जनताका कामहरू हामीले गर्नुपर्नेछ, जनताको अपेक्षा धेरै छ। त्यो अपेक्षालाई पुरा गर्नको निमित्त विवादरहित ढङ्गबाट काम गर्न सक्ने मन्त्रीमण्डल गठन गर्नुपर्ने अवस्था हामीसँग छ।
यता प्रधानमन्त्री बनाउने सहमतिसहित बालेन शाहलाई रासोपा भित्राएका पार्टी सभापति लामिछाने सहकारी प्रकरणको आफ्नो मुद्दा फिर्ता भए गृह मन्त्रालयको कमान्ड आफै सम्हाल्ने तयारीमा छन्। उनको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ताको निर्णय विरुद्ध सर्वोच्च अदालतले आदेश दिइसकेको छैन।
यस्तै मुद्दा फिर्ता नभएको खण्डमा आफ्नो विश्वासपात्र मध्ये एकलाई गृहको कमान्डमा पठाउने रणनीतिमा उनी छन्। लामिछाने जेल जाँदा कार्यवाहक सभापतिको जिम्मेवारी सम्हालेका उपसभापति डीपी अर्यालले पनि यसमा इच्छा देखाएका छन्। यदि अर्याल नभए रविले अर्का विश्वासपात्र दीपक बोहरालाई अघि सार्ने सम्भावना पनि उत्तिकै देखिन्छ।
मेरो पार्टीले, मेरो पार्टीको संसदीय दलले के जिम्मेवारी मलाई दिन्छ, त्यो जिम्मेवारी पालना गर्नलाई म सदैव तयार छु। यो देशमा भएका कुनै पनि मन्त्रालयमा मेरो पार्टीले दिएको जिम्मेवारी निभाउन म तयार छु। मेरो विज्ञता अब कुन कुन छ मेरो टिमले पनि हेर्ला, हैन, मेरा साथीहरूले भन्नुहोला, मेरो संसदीय दलले भन्ला, मेरा इन्ट्रेस्टहरू पनि म राखौँला नि त सम्बन्धित ठाउँमा।
यस्तै पूर्व सुरक्षाकर्मीहरू पनि गृहमन्त्रीको आकांक्षीका रूपमा देखिएका छन्। ओखलढुङ्गाबाट कठिन जित निकालेका पूर्व एआइजी विश्वराज पोखरेल, गुल्मी 2बाट निर्वाचित पूर्व डीएसपी गोविन्द पन्थी, कपिलवस्तु 2बाट निर्वाचित पूर्व एसएसपी विक्रम सिंह थापा र झापा 4बाट निर्वाचित शम्भु प्रसाद ढकाल अर्थात् शम्भु सुस्केरा पनि गृहकै आकांक्षामा छन्। आइजिपीको मुख्य दावेदार हुँदाहुँदै सरकारले 1.5 वर्ष जुनियरलाई आइजिपी बनाउँदा राजीनामा दिएका विश्वराज पोखरेल र नक्कली भुटानी शरणार्थी तथा भिजिट भिसा प्रकरणको अनुसन्धानमा संलग्न रहेका गोविन्द पन्थीको सम्भावना उच्च रहेको देखिन्छ। तर यता बालेन शाह भने कसैको भनसुन बिनै आफै मन्त्रीमण्डलका सदस्य छनौट गर्ने तयारीमा रहेको बुझिन्छ, जसमा काठमाडौँ महानगर प्रहरीका पूर्व प्रमुख राजुनाथ पाण्डेलाई गृहमन्त्री छनौट गर्ने चर्चा पनि छ। स्वयं राजु पाण्डे नै रासोपा पदाधिकारीहरूलाई चुनौती दिँदै बालेन नै प्रधानमन्त्री र बालेन आफैले मन्त्रीमण्डल छनौट गर्ने बताइरहेका छन्, जसले गर्दा मन्त्रीमण्डल गठनमा रवि फ्याक्टर र बालेन फ्याक्टर बीच नै दुविधा देखिन्छ।
खुरापाती कुरा गरे यसमा कुनै सत्यता छैन। यो सत्यता पछि नलाग्नु। हामी स्ट्रेट फरवर्ड हो, जे बोलिन्छ राष्ट्रिय स्वतन्त्र पार्टी त्यही गर्छ। अनि पनि कमा फुल स्टप र दाहिने बायाँ कुरा गर्ने कुनै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि तहको चाहिँ पदाधिकारीलाई छुट छैन। त्यसको पछाडि नलाग्नु र त्यसो हावादारी गफको पछाडि नलाग्नु अनुरोध गर्न चाहन्छु।
यता रासोपाले पहिला त संसदीय दलको नेता छान्नुपर्ने हुन्छ। पार्टीको विधान अनुसार संसदीय दलको नेता छान्न निर्वाचित सांसद मध्ये इच्छुकलाई पार्टीका सम्पूर्ण साधारण सदस्यले मतदान गर्न पाउनेछन्। उक्त मतदानबाट 51% मत ल्याउने उम्मेद्वार संसदीय दलको नेता छानिनेछ। तर बालेनलाई नै संसदीय दलको नेता र प्रधानमन्त्री बनाउने अग्रिम सम्झौता भइसकेकाले त्यसमा कुनै गडबडी नहुन सक्छ। तर गृह, अर्थ र भौतिक पूर्वाधार जस्ता प्रभावशाली मन्त्रालयमा भने कस्तो र कसको व्यक्ति आउँछ भन्नेमा दुविधा छ। रवि पक्षका स्वर्णिम वाग्लेलाई अघोषित अर्थमन्त्रीका रूपमा हेरिँदा परिस्थितिले साथ दिए गृहमा आफै नत्र आफ्नै व्यक्तिलाई पठाउने दाउमा रवि छन्। यस्तै सम्पूर्ण मन्त्रालयका मन्त्री छनौट बालेनकै जिम्मा लगाउनु पर्ने बालेन निकटहरूको भनाइ छ। यसले गर्दा ऐतिहासिक जनमतसहित सत्ताको नेतृत्व गर्न लागेको रासोपाका लागि गृहमन्त्रीको चयन पहिलो र सबैभन्दा पेचिलो अग्नि परीक्षा बन्ने निश्चित छ। बालेनको स्वेच्छा र रविको रणनीति बीचको यो टकरावले सरकारको प्रभावकारिता मात्र तय गर्ने छैन, निराशा चिर्ने बाचासहित उदाएको नयाँ शक्तिको आन्तरिक लोकतन्त्र र पारदर्शिताको असली मापन पनि गर्नेछ। विगतका दलहरू झैँ भागबण्डा र गुटगत स्वार्थको पुरानै रोग बल्झिन्छ या योग्यता र क्षमताले प्राथमिकता पाउँछ। अब आम नागरिकको सूक्ष्म निगरानी अब बालेन र रविको यही कदममा अडेको छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। देशैभर रासोपाको लहर छाउँदा केही नयाँ अनुहारले भने एमाले र कंग्रेसको इज्जत जोगाएका छन्। पार्टीको नेतृत्व र पदाधिकारी नै बढारिएका बेला उनीहरूको उदयले पुस्तान्तरण दोस्रो होइन तेस्रो तहमा पुग्नुपर्ने संकेत गरेको छ। फलतः अब संसदीय दलको नेतादेखि पार्टी नेतृत्वसम्म पुनर्विचार गर्नुपर्ने बहस चल्दा को को हुन् ती पात्र? एक रिपोर्ट।
देशभरबाटै एमाले कांग्रेस पत्ता साफकै अवस्थामा पुग्दा केही नयाँ अनुहारले भने आशा देखाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको लहरमा समेत बचेका उनीहरूको जितले अब केन्द्रको चर्चाले मात्र जित सीमित नहुने प्रश्न पारेको छ। अर्थात् विशेष गरी नेपाली कंग्रेसका सभापति गगन थापा सर्लाही 4बाट 12,000 मतान्तरले पराजित हुनु र महामन्त्री प्रदीप पौडेल तथा गुरुराज घिमिरे जस्ता आशलाग्दा नेताहरू पराजित हुनुले कंग्रेसभित्र ठूलो धक्का पुगेको छ। 2079 को निर्वाचनमा प्रत्यक्षतर्फ 57 सिट जितेर मुलुकको पहिलो शक्ति बनेको नेपाली कंग्रेस यसपटक 18 सिटमा खुम्चिन पुग्यो। यो हार सामान्य मात्र थिएन, बरु पार्टीको नेतृत्व तहकै लागि लज्जास्पद थियो। तर यही 18 सिटको नतिजाभित्र एउटा आशाको किरण लुकेको छ। विजयी 18 मध्ये 14 जना बिल्कुलै नयाँ अनुहार छन्। विशेष गरी 40 वर्ष मुनिका 4 जना युवाहरूले कांग्रेसको झण्डा फहराइरहेका छन् भने 32 वर्षीय योगेश गौचन थकाली मुस्ताङबाट निर्वाचित भई कंग्रेसको सबैभन्दा कान्छो सांसदको इतिहास रचेका छन्। यस्तै पाल्पा 1बाट 38 वर्षीय सन्दीप राणा र रौतहट 2बाट 39 वर्षीय मोहम्मद फिरदोस आलमको उदयले कंग्रेसभित्र नयाँ रक्त सञ्चार गराएको छ। यस्तै वासना थापा काङ्ग्रेसबाट निर्वाचन जित्ने एक्ली महिला सांसद बनेकी छिन्। अघिल्लो निर्वाचनमा तेह्रथुमबाट सीता गुरुङले जितेको विरासत थामेकी उनले देशभर नै रासोपाको लहर चल्दा समेत आफूलाई प्रमाणित गर्न सफल भएकी छिन्। पहिलो पटक प्रतिनिधि सभा पुगेकी उनी कर्णालीमा प्रत्यक्षतर्फ जित्ने एक्ली महिला हुन्। यसैबीच इलाम 1बाट 34 वर्षीय निष्कल राईको जितलाई कंग्रेसभित्र सबैभन्दा बढी सरप्राइज र आशाका रूपमा हेरिएको छ। प्राध्यापन पेसा छोडेर राजनीतिमा होमिएका अर्थशास्त्रमा एमफिल गर्दै गरेका निष्कलले 26 वर्षदेखिको एमालेको विरासत तोडेर आफूलाई असली हिरा प्रमाणित गरेका छन्। गगन थापाले रोजेका यी पात्रको बौद्धिकता र निर्वाचन क्षेत्रमा देखिएको प्रभावका कारण अहिले उनलाई नै संसदीय दलको नेता बनाउनु पर्ने तहको बहस पनि सुरु भएको छ।
यो सकिएको होइन क्या। यदि देउवा भएको भए योभन्दा बुढा हाल हुन्छ नि, धेरै बुढा हाल हुनेवाला थियो। जनता भोटै माग्न जम्मै तिनी कुहिएका अनुहारहरू हुन्थे। अहिले त कमसेकम दुई चारवटा नचिनेका हो भने युवा त हाल्यो नि उनले। तर रविले के अरे गगनले के भने मैले चाहिँ अहिले नयाँ शक्ति मानेको छु नि त यिनीहरूलाई। मेरो लागि नयाँ शक्ति को हो त भन्दाखेरि मैले अहिले व्याख्या गर्दाखेरि पनि मैले यही गरेको छु कि नयाँ शक्ति अहिलेको लडाइँ भनेको यथास्थितिवादी जसको नेतृत्व केपी ओलीले गर्नुहुन्छ, प्रगतिशील शक्ति जसको नेतृत्व बालेन र गगनले गर्छन् भन्छु म। बालेन, गगन, अब रवि होइन, यिनीहरूले गर्छन् भन्ने मेरो मान्यता हो।
यता नेकपा एमालेमा पनि अवस्था उस्तै छ। अध्यक्षसहित पदाधिकारी नै हारको अवस्था छ भने उपाध्यक्ष रामबहादुर थापा बादल र सचिव पद्मा अर्याल भने समानुपातिक बाटोबाट संसद छिर्दैछन्, जहाँ क्षितिज थेबे, ऐन महर, सुहाङ नेम्वाङ जस्ता पात्रको जितलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यीमध्ये थेबे र महर नयाँ अनुहार हुन्। एकातर्फ सुहाङ नेम्वाङ एमालेबाट जितेका मध्ये सबैभन्दा कान्छा सांसद हुन् भने दोहोरिएर पनि जित्न सक्ने मध्येका पात्र पनि हुन्। आफ्नो बुवा एवं पूर्व सभामुख सुभाष नेम्वाङको राजनैतिक र प्राज्ञिक पदचापलाई पछ्याउँदै राजनीतिमा होमिएका सुहाङ पेसाले कानुन व्यवसायी हुन् भने सुभाष नेम्वाङले जसरी कानुनविद र दुई पटक संविधान सभाको अध्यक्ष र त्यसपछि सभामुखका रूपमा मुलुकलाई दिशानिर्देश गरे, सुहाङ पनि त्यस्तै सुझबुझपूर्ण छविका साथ अघि बढिरहेका छन्। फलतः युवा र अध्ययनशील व्यक्तित्व भएका सुहाङको जित पार्टीभन्दा पात्र बलियो हुनुपर्ने बहसको आधार पनि बनेको छ। यही कारण उनलाई संसदीय दलको नेता बनाउनु पर्ने माग समेत बलियो बन्दै गएको छ। सामाजिक सञ्जाल र पार्टी पंक्तिभित्र उनलाई अघि सार्दा एकातिर युवा पुस्ताको प्रतिनिधित्व हुने र अर्कोतिर दिवंगत नेता सुभाष नेम्वाङप्रति सच्चा सम्मान हुने तर्क गरिँदै आएको छ। कानुनको विद्यार्थी हुनुका नाताले उनले संसदीय प्रक्रिया र कानुनी जटिलतालाई बुवाकै शैलीमा बुझ्न सक्ने अपेक्षा गरिन्छ, जहाँ उनीसँग अनुभव समेत छ भने युवामय संसद फरक देखिन सक्ने पुराना पार्टीका नेता समेत उनै छन्।
यो जनताले दिएको एउटा म्यान्डेट हो। जनताले अहिले स्टेबिलिटी खोजिरहेको थियो। स्टेबिलिटी खोजिरहँदाखेरि स्वाभाविक रूपमा जनताले दिएको म्यान्डेटलाई हामीले स्वीकार्न जरुरी छ। हामीबाट केही कमी कमजोरी भएको छ भने हामीले त्यसलाई स्वीकारेर सिकोको रूपमा लिएर अब भावी दिनहरूमा चाहिँ त्यसलाई कसरी सुधारेर जान सकिन्छ भनेर अगाडि बढ्न जरुरी छ।
यता प्रतिनिधि सभाको प्रत्यक्षतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जितेका 125 सांसदमध्ये 42 जना विभिन्न दल छाडेर आएका नेता रहेका छन्। मध्य प्रदेशमा मात्र 17 जना सांसद दल परिवर्तन गरी रासोपाबाट विजयी भएका छन्। पुराना दलमा असन्तुष्टि र परिवर्तनको नारासँगै उनीहरूले नयाँ राजनैतिक विकल्प रोज्दै रासोपा प्रवेश गरेकाको यो सफलतालाई लहर मात्र भन्न सकिने अवस्था छैन। बरु टिकट वितरणमा उनीहरूले नपाएको अवसरले पुराना दलहरूले परिवर्तन गर्नुपर्ने प्रवृत्ति के हो भन्ने प्रस्ट्याउँछ। अब व्यक्तिभन्दा पार्टी अनि त्योभन्दा पनि माथि देश नसोच्ने हो भने यी पुराना दलको ओह्रालो यात्रा अझै नरोकिने पक्का छ।
हालै सम्पन्न निर्वाचनमा स्थापित दलहरूको प्रभाव घट्दा नयाँ शक्ति र नयाँ अनुहारहरू उदाएका छन्। यही परिवर्तनको लहरमा हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले छोटो समयमै उल्लेखनीय छलाङ मारेको छ। विशेष गरी पूर्वी नेपालमा देखिएको हर्क प्रभावले स्थापित र वैकल्पिक शक्ति दलहरूको राजनीतिक गणित नै फेरिदिएको छ। एक रिपोर्ट।
फागुन 21 को निर्वाचनमा रासोपाको लहरले अन्य राजनैतिक दल र विरासत बोकेका नेताहरू बढारिए। त्यति मात्र होइन, 2079 को निर्वाचनमा राष्ट्रिय दलको मान्यता पाएका जसपा नेपाल र जनमत पार्टीले यसपटक प्रत्यक्षतर्फ कुनै सिट जित्न सकेनन् भने राष्ट्रिय दल समेत बन्न पाएनन्। तर 4 महिना अघि मात्रै खुलेको श्रम संस्कृति पार्टीलाई भने रासोपाको लहरले रोक्न सकेन। उल्टै विगतको पाँचौं ठूलो दल राप्रपालाई उछिनेर यो पार्टी पाँचौं बन्यो। यो निर्वाचनमा पूर्वमा हर्क साम्पाङको जादुले काम गर्यो। पुराना स्थापित दलहरू खुम्चिँदा हर्कको पार्टी 4 महिनाको छोटो तयारीका बीच पनि प्रत्यक्षमा 3 सिट जित्न सफल भयो। सुनसरी 1मा स्वयं हर्क, भोजपुर 1मा ध्रुवराज राई र खोटाङ 1मा आर्यन राई विजयी भएका छन्। समानुपातिकतर्फ समेत श्रम संस्कृतिले राम्रै मत ल्याएको छ। जम्मा 3,85,806 अर्थात् 3.57% मत पाएको छ। उसले उम्मेद्वार नभएको क्षेत्रमा समेत मत पाएको छ भने उम्मेद्वार भएका ठाउँमा प्रत्यक्षतर्फ भन्दा समानुपातिकमा मत बढी पाएको छ। चुनाव प्रचारका क्रममा समेत साम्पाङले रवि लामिछाने र बालेन शाहलाई नै काउन्टर दिएका थिए। उनलाई जनताले प्रतिपक्षको भूमिकामा बस्ने म्यान्डेट दिए भने रासोपालाई झण्डै 2/3। आगामी संसदमा चर्चित र विगतमा खरो प्रतिपक्षको भूमिका निभाउँदै आएका नेताहरू हुने छैनन्।
होइन, फटाहरूलाई हायल कायल बनाउनु छ, भ्रष्टाचारीहरूलाई हायल कायल बनाउनु छ, होइन? के दिनमा आएछु नि भन्ने नबनाइ त कहाँ छोड्छ? हर्क साम्पाङ त्यो हो, बुझ्नुभयो नि? उत्तर पाउनुभयो तपाईँले? अहिलेसम्म त म काम गर्ने ठाउँमा थिएँ क्या, मेयर भनेको काम गर्ने ठाउँ हो। अब प्रतिपक्ष भनेको त बोल्ने ठाउँ हो। अब विचार गर्नु न कति बोल्छ होला हर्क साम्पाङ, होइन? तर के बोल्छ भन्ने कुरा हो भन्दा म किसानको कुरा बोल्छु त्यहाँ, ताली नबजाउनु नि, ताली नबजाउनु ढिलो हुन्छ। मजदुरको कुरा बोल्छु म त्यहाँ, होइन? दलितहरूको कुरा बोल्छु म त्यहाँ गएर, होइन? पिछडा वर्गको कुरा गर्छु म त्यहाँ गएर। दार्चुलाको तुइन मैले त्यसै देख्छु, अरू जस्तो भन्दा सिंहदरबारको कुर्सी मात्रै देखिरहन्थेँ त्यस्तो हेरेको हेरेकै हेरेको हेरेको।
धरानमा मेयरको चुनावी प्रतिस्पर्धामा होस् वा त्यसपछिका हरेक क्रियाकलाप हुँदै अहिले संसदीय निर्वाचनसम्म आइपुग्दा उनलाई कसैको साथ थिएन। बालेनलाई सञ्चार माध्यम र उद्योगी मालपानीको साथ मिल्यो, तर हर्कले न त सञ्चार माध्यम न त कुनै उद्योगीको साथ नै पाए। हर्कको यो निर्वाचन सफलताका पछाडि उनलाई विश्वास गर्ने मतदाता र उनको एकल प्रयास नै प्रमुख कारक हुन्। अझै भनौं, हर्क आफ्नै बलमा संसदको यात्रा तय गर्न र पार्टीलाई राष्ट्रिय पार्टीको मान्यता दिलाउन सफल भएका हुन्। बालेन र हर्क स्वतन्त्र रूपमा पालिकाको प्रमुख निर्वाचित भएपछि दुवैको बीच राम्रो सम्बन्ध थियो, तर पछिल्लो समय त्यो सम्बन्ध चिसिँदै गएको छ। जेनजी आन्दोलनपछि बालेनप्रति हर्क झन आक्रामक बनेका छन्। चुनावी कार्यक्रममा समेत उनले बालेन विरुद्ध अभिव्यक्ति दिएका थिए। तर रोचक के छ भने बालेनका विरुद्धमा हर्क उभिँदा पनि बालेनले उनकै फेसबुक स्ट्याटसमा गएर तपाईलाई सधैँ माया थियो, छ र रहन्छ, तपाई र धरानलाई सधैँ माया छ भन्दै कमेन्ट गर्न भ्याए। बालेन र हर्कको सम्बन्धमा तत्कालै सुधार हुने देखिँदैन। हर्कले निर्वाचित भएपछि राप्रपा नेता तथा जुम्लाबाट निर्वाचित प्रतिनिधि सभा सांसद ज्ञानेन्द्र साईसँग कुरा मिल्न सक्ने बताएका छन्। हर्कले सामाजिक सञ्जालमा लेखेका छन्, माननीय ज्ञानेन्द्र साईज्यूसँग चाहिँ कुरा मिल्छ जस्तो छ। प्रारम्भिक अनुमान मात्रै है। यसबाट प्रश्न के हुन्छ भने हर्क प्रतिपक्षमा रहेर सशक्त भूमिका निभाउनेछन् र विगतमा संसदमा आफ्नो दरिलो उपस्थिति जनाउँदै आएका ज्ञानेन्द्रसँग सहकार्य गर्नेछन्। यता रासोपा 2/3 नजिक छ, जसले एकल बहुमतको सरकार बनाउने जनसमर्थन पाएको छ। तर संविधानमा फरक फरक पार्टीको सभामुख र उपसभामुख हुनुपर्ने व्यवस्था छ। त्यति मात्र नभई लेखा समितिको सभापति पनि विपक्षी दलहरूलाई दिनुपर्ने संवैधानिक व्यवस्था छ। हर्क घुर्की लगाएर त्यो पद आफ्नो हातमा पार्ने दाउमा छन्। काङ्ग्रेस, एमाले र नेकपालाई ठेगान लगाउने रासोपाको संकल्प नै भएकाले पनि श्रम संस्कृति पार्टीलाई रासोपाको समर्थन रहने देखिन्छ। अहिले वैकल्पिक शक्तिहरूप्रतिको आकर्षण बढ्नुको कारण नै पुराना दलहरू हुन्। पुराना राजनैतिक दलहरूले विगतमा देखाएको हविगत नै अहिले निर्वाचनमा उनीहरूको पराजयको कारक बनेको विश्लेषण भइरहेको छ।
सत्ता सञ्चालन गर्नेहरूको व्यवहार विद्रोह हो। यस कारणले के हो भने यो जुन नेतृ यति हुँदा हुँदै पनि सत्तामा जुन भादौ 23 र 24 मा बसेको सत्तामा बसेका व्यक्तिहरूले अलिकति क्षमा त माग्न सक्थे नैतिकताको दृष्टिकोणले, त्यति पनि भएन। अनि अर्कोतिर नत्र भने यो त्यो साउनको भेल नभइदिए भए हो। अब त्यसले के देखायो भने कि यी तपाईँकै प्रश्न तपाईँले जुन गर्नुभयो यसरी घट्यो उ त्यो घट्यो, मैले त मतदानै घट्यो भन्दैछु, अर्को उनीहरूको घट्नुको कारण मैले बताएँ र लट्ठी नै उठाए पनि उनीहरूकैबाट गएका जिते भनेपछि कतिको रोष रहेछ। त्यस कारणले साइलेन्ट मेसेकरको शब्द तपाईँहरूलाई प्रचलनमा ल्याउन सक्ने हुनुभयो।
अन्तत पुराना दलहरूको अकर्मणीयता र जनताको चरम निराशामाथि टेकेर उदाएका हर्क साम्पाङ र उनको श्रम संस्कृति पार्टीले अब सडकको स्टन्टलाई संसदको सार्थक हस्तक्षेपमा बदल्न सक्छ वा सक्दैन त्यो उनीहरूकै कार्यशैलीले निर्धारण गर्नेछ। जनताले दिएको यो म्यान्डेट केवल पुराना दलहरूलाई दिएको दण्ड मात्र होइन, नयाँ शक्तिलाई दिएको कठिन अग्नि परीक्षा पनि हो। यदि हर्कले संसदमा रचनात्मक, बौद्धिक र खरो प्रतिपक्षको भूमिका न्यायपूर्ण ढङ्गले निर्वाह गर्न सकेनन् भने आजको यो जबरजस्त उदय भोलिको भयानक पतनमा परिणत हुन धेरै समय लाग्ने छैन। संसद ढुङ्गा बोक्ने कार्यक्षेत्र होइन, नीति र विधिको लडाईँ लड्ने थलो हो भन्ने यथार्थ हर्कले जति छिटो बुझ्छन् उनको राजनैतिक आयु त्यति नै लामो हुने देखिन्छ।
गण्डकी प्रदेशका पूर्व सांसद दीपक मनाङे भने चिनिने राजीव गुरुङले कैद सजाय भुक्तान गरेर छुटेका छन्। ज्यान मार्ने उद्योगमा दोषी ठहर भई दिल्ली बजार कारागार चलान भएका मनाङे कैद भुक्तान गरेर आज छुटेका हुन्। चक्रे मिलन भनिने गुण्डा नायक मिलन गुरुङमाथि विक्रमसम्म 2061 वैशाख 31मा काठमाडौँको महाराजगञ्जमा खुकुरी प्रहार गरेको अभियोगमा मुद्दामा 5 वर्ष जेल सजाय सुनाइएका मनाङेले कैद भुक्तान गर्न बाँकी 1 वर्ष 4 महिना कैद सजाय पूरा भएपछि छुटेका हुन्। मनाङेले पटक पटक गरेर 2 वर्ष 8 महिना कैद भुक्तान गरिसकेका थिए। उच्च अदालत पाटनले 5 वर्ष कैद सजाय हुने फैसलापछि मनाङेले कारागार बाहिर बसेर मुद्दा लड्ने सुविधा पाएका थिए।
अब बाँकी समाचार। नेकपा एमालेका सचिव महेश बस्नेत विरुद्ध अदालतको अवहेलनामा मुद्दा दायर भएको छ। आज दर्ता भएको बस्नेत विरुद्धको मुद्दामा आगामी चैत 1 गते आइतबारका लागि सुनवाई तोकिएको छ। गत माघ 11 गते प्रेस चौतारी नेपालले आयोजना गरेको अन्तर्क्रियामा उनले दिएको अभिव्यक्तिले अदालतको अवहेलना भएको भन्दै अधिवक्ता लवन नेउपानेले आज मुद्दा दायर गर्नुभएको हो। रिट निवेदक नेउपानेले एमाले नेता बस्नेतलाई अदालतको अवहेलनामा कारवाही चलाई हदैसम्मको सजाय गरी निष्पक्ष न्यायालयको सर्वोच्चता कायम गर्न माग गर्नुभएको छ। सिराहाको जिल्ला अदालत र बार एसोसिएसन नजिकै ल फर्ममा विस्फोट भएको छ। सिराहा नगरपालिका 1 स्थित बजारमा रहेको ल फर्ममा विस्फोट भएको जिल्ला प्रहरी कार्यालय सिराहाका एसपी वासुदेव पाठकले जानकारी दिनुभयो। प्रहरीले अहिले घटनास्थल पुगेर अनुसन्धान गरिरहेको छ। त्यहाँ सुतली बम विस्फोट भएको हुन सक्ने आशंका प्रहरीले गरेको छ। विश्व बैंकले नेपाललाई 5 करोड 20 लाख डलर सहुलियतपूर्ण ऋण उपलब्ध गराउने भएको छ। विश्व बैंकको बोर्ड बैठकले नेपालमा वायु प्रदूषण न्यूनीकरण र वायु गुणस्तर व्यवस्थापन प्रणालीलाई सुदृढ बनाउन 5 करोड 20 लाख अमेरिकी डलर अर्थात् करिब 6 अर्ब 90 करोड नेपाली रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकृत गरेको हो। नेपाल स्वच्छ वायु समृद्धि योजना नाम दिएको यस कार्यक्रमले विशेष गरी औद्योगिक र व्यावसायिक क्षेत्रमा प्रयोग हुने बोइलर तथा भट्टीहरूबाट निस्कने हानिकारक सूक्ष्म कणको उत्सर्जन कम गर्ने लक्ष्य राखेको छ। यस्तै परियोजना मुख्यतया काठमाडौँ उपत्यका, तराई र पहाडका फेदीका क्षेत्रहरूमा केन्द्रित हुनेछ। वायु प्रदूषणको जोखिम उच्च रहेको ती ठाउँमा परियोजना लागू हुने विश्व बैंकले जनाएको छ। विश्व बैंकका अनुसार नेपालमा वायु प्रदूषणका कारण स्वास्थ्य उपचार र उत्पादकत्वमा हुने ह्रासले कुल गृहस्थ उत्पादनको 6% भन्दा बढी हिस्सा ओगट्ने गरेको छ। यो परियोजनाले उक्त आर्थिक भार कम गर्न मद्दत पुग्नेछ। उद्योगहरूलाई सहुलियतपूर्ण ऋण र प्राविधिक सहयोग उपलब्ध गराउन र जसले गर्दा उद्योगहरूको सञ्चालन खर्च घट्नुका साथै प्रतिस्पर्धात्मक क्षमता पनि बढ्ने आकलन गरिएको छ। यो सँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक।
मध्यपूर्वमा चर्किएको युद्धले नेपाली श्रमिक समेत प्रभावित। 30 लाख नेपालीको सम्भावित उद्धार गर्न सरकारले थाल्यो पूर्व तयारी। हालसम्म 15 नेपाली घाइते। मध्यपूर्वको रोजगारी गुम्ने चिन्ता।
समानुपातिक सांसद छान्न दलहरूलाई 3 दिन समय दिने निर्वाचन आयोगको तयारी। 33% महिला अनिवार्य हुनुपर्ने। निर्वाचनमा भाग लिएका मध्ये 51 दलले थ्रेसहोल्ड कटाउन सकेन।
नेपालमा वायु प्रदूषण न्यूनीकरण गर्न विश्व बैंकले दियो करिब 7 अर्ब सहुलियतपूर्ण ऋण। उद्योगबाट निस्कने हानिकारक उत्सर्जन कम गर्ने लक्ष्य। उच्च जोखिममा रहेका ठाउँमा परियोजना लागू हुने।
अमेरिका र इजरायलसँगको युद्ध चर्किएपछि हर्मुज जलमार्गमा इरानको अवरोध, व्यावसायिक पानी जहाजमा आक्रमण, विस्फोटक पदार्थ बिछ्याउने 16वटा इरानी जहाज अमेरिकी सेनाद्वारा ध्वस्त।
र आईसीसी टी20 विश्वकपको पुरस्कार वितरण। उपाधि विजेता भारतले पायो सर्वाधिक 26.5 लाख अमेरिकी डलर। नेपाललाई पनि 3.5 करोड पुरस्कार प्रदान।
हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।
योहो समाचारका साथमा।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Let me in Korean aesthetic for your beautiful life.
Global IME Bank, सबैका लागि bank.
Remember Wave Hospitality for swimming, gym, banquet and events.
Unshakable भित्रैदेखि। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।